आधा किलो चाहिँ खाइसक्छस् मासु जेको पनि। उसको त खानु सकिहाल्छ चिकन त, सुँगुर पनि आधा किलो त सक्छ फ्राई गरेर।
चिकनमा ट्याक्क पकाएर त्यसको ग्रेभी बनाउँछ नि।
यो चाहिँ लोकल कुखुरा है। पुरा ल्याएको कहाँ अन्त। हेलो नमस्ते, शुभ बिहानी सबैलाई, गुड मर्निङ। र म आज फेरि यहाँ वकमा आइरहेको छु है, यहाँ एक्सर्साइजको लागि वकमा आइरहेको छु। अनि यहाँनिर चाहिँ म कस्तो जग्गामा छु भने चाहिँ यहाँ जङ्गल टाइपको जग्गा क्या, तर यहाँ चाहिँ गाउँहरू पुरा छ है। अनि यहाँ चाहिँ ग्राउन्ड होइन, सानो ग्राउन्ड छ। र यो ग्राउन्डमा चाहिँ आएर यसो एक्सर्साइजहरू गर्ने, अनि एक्सर्साइज गरेर चाहिँ जाने। ल साथी, अब एक्सर्साइज गर्छु है म। कालिम्पोङ पहाडभरि नै अहिले अलिक चिसो चिसो मौसम छ क्या बिहान बेलुका चाहिँ, त्यसले गर्दा चाहिँ अब टोपी सोपी लाएर आउनु पऱ्यो, नभए चाहिँ चिसो हुन्छ। अब चाहिँ म वक एक्सर्साइज सकेर अब वक गर्दै जाँदैछु घर। र यहाँ चाहिँ हाम्रो चाहिँ रोड छ, सजिलो हुन्छ एक्सर्साइज गर्नु हो, वक गर्नु चाहिँ सजिलो हुन्छ। जाँदैछु अब चाहिँ वक गरेर है। हाम्रो वक गर्ने जग्गा चाहिँ रोडै रोड, रोडै रोड भएर चाहिँ यहाँ घाम पनि देख्दैछ। चट्ट यहाँदेखि अलिकति माथि गयो भने चाहिँ तर मेरो घर आइपुगिहाल्छ। भिडियो गरिदियो हुन्छ नि ल, काली लाइन ल, नपर नचर, जग्गा नपर, जग्गा नपर, अरे ढल्का नपर। आधा किलो चाहिँ खाइसक्छस् मासु जेको पनि। उसको त खानु सकिहाल्छ चिकन त, सुँगुर पनि आधा किलो त सक्छ
चिकनमा ट्याक्क पकाएर त्यसको ग्रेभी बनाउँछ नि, त्यो भन्दा सक्दिनँ नि, तेलमा फ्राई गरेको मात्रै
फ्राई गरेर। फ्राई गरेर सक्दैनस्? ए त्यो त तेलमा फ्राई गरेर सक्छस्।
अरू त सक्दिनँ। अन्त 1 किलो 2 किलो खान्छ एक थाल।
कसले को अन्त?
अन्त त्यो यहाँ भाइको छैन कुचेको,
ए
तिमीकै साथी।
हाम्रो साथी होइन, हाम्रो गाउँको
तिमीहरूको गाउँको हो? उसले कति खान्छ?
1 किलो खान्छ।
हो, तर मान्छेले हेर्नु कस्तो खन्तिलो खालको छ बुढो भएर नि।
पक्रिनु पर्दैन।
तर महँगो छ है तिनीहरू,
महँगो छ।
तर कमाउँछ बुढोहरूले।
ए त्यो मूर्ति यहीँ बस्छ होइन?
अहिले घर गएको ओ यहाँ बिन्डाको त बस्दैन त कुचे, त्यसको बाउ क्या।
ए हो। अँ, ए त्यसको बाबु हो।
तिनीहरू दाजुभाइ थियो, अर्को दाजु पनि थियो है, उसको दाजु क्या मोटे अग्ले क्या।
खुट्टाले
यहाँ रेडी भयो सामानहरू जानु आँट्यो। यहाँ हाम्रो रवि लिकेन जाने। खै कुखुरा चाहिँ कहाँ छ अरे? लिएर आउने अब त्यहाँदेखि जाने। त्यहाँदेखि आज तेरो काम छैन।
भन्नु भन्नु
ल कुखुरा लिनु गयो। काका चाहिँ हाफ प्यान्टमा कोट लगाएर छ यहाँ। यो चाहिँ लोकल कुखुरा है। पुरा ल्याएको छ कहाँ अन्त? बिहिबारे हाटमा उयो हेर है, बस्तीको लोकल अर्ग्यानिक।
हिजो त कालो पाइयो। अँ, पाइयो। अझै खुङ्न नआँटेको छोडिरहेको।
अब त्यो कहाँ भागिरहेको होला, भरे पक्रिन्छ भने पक्रिन्छ। ल लोकल कुखुरा चल्ला चाहियो भने चाहिँ यहाँ हाम्रो यहाँ बुढो मान्छे काकालाई दम ए के अरे हाट बजारमा भेट्नु।
भनेपछि रेसिपी चाहिँ त्यो रहेछ।
अहिले चाहिँ म यहाँ मन्सङ आएको छु होइन। ल मन्सङमा आएर चाहिँ यहाँनिर म तपाईँलाई यो रम्फू पारीको भ्यू देखाउँदैछु। यहाँ यो रम्फू हो, यो रम्फू देखाइरहेको छु तपाईँहरूलाई। यहाँ बाटो पनि हेर्नुहोस्, यस्तो दामी बाटो छ यहाँनिर। यो मन्सङको बाटो चाहिँ यो जग्गा चाहिँ हो मन्सङ जाने बाटो। यो यहाँदेखि चाहिँ चट्ट यसरी हेऱ्यो भने चाहिँ तपाईँले यो रम्फू खोला अनि यो रम्फू बजार,
बियरको बोतलहरू बोकेर
यो देख्दै गरेको चाहिँ गान्तोक जाने ब्रिज हो।
के अरे कालेले काम पाउँदैन तिमीहरू के छ फुर्सद भन्छ फेरि।
कसले?
रविन्द्र दिइहाल्नुपर्छ।
यो चाहिँ सिन्कोनाको बोट हो है, सिन्कोनाको बोट यो। अब यो चाहिँ मेडिसिनमा काम आउँछ र यो चाहिँ पहाडमा यही जग्गामा मात्रै हो, यो मन्सङ क्षेत्रमा मात्रै हो सिन्कोनाको यहाँ प्लान्टेसन हुन्छ होइन, यही जग्गा मात्रै हो। अब चाहिँ हामी यहाँबाट फर्किने, गान्तोक जाने बाटो पनि यहाँबाट हो होइन। अब चाहिँ हामी यहाँदेखि फर्किँदैछौँ। दामी छ जग्गा चाहिँ, आउनुहोस् तपाईँहरू पनि हेर्नुहोस्, एकदमै राम्रो जग्गा, रमाइलो। यहाँदेखि मजाको भ्यू देख्छ, रिल्याक्स हुन्छ, मजा आउँछ क्या यहाँनिर।